दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा तपाईहरूमाझ हामी एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आजको विशेष भिडियो रिपोर्टमा कार्टुन क्रूका कन्सेप्ट मेकर सरोज अधिकारीको वास्तविक जीवन सङ्घर्षको कथा तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ भने कार्टुन क्रूकै आसमा विश्वकर्माको विषयमा तयार पारिएको एउटा विशेष सामग्री पनि तपाईहरूमाझ आज हामी प्रस्तुत गर्दैछौँ। सरोज र आसमा अहिले नेपाली युवाहरूको ढुकढुकीमा बस्न सफल भएका छन्। धेरैजनाले यिनीहरूको नृत्य हेरेर आफूलाई निकै मनोरञ्जन प्रदान गर्ने गर्दछन्। दर्शकवृन्द, त्यसैले पनि तपाईहरूमाझ आज हामी विशेष गरी यी दुई पात्रको विषयमा तयार पारिएको यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, सुरुमा लागौँ सरोजको वास्तविक जीवन सङ्घर्षको विषयमा। उनी कसरी यहाँसम्म आइपुगे, उनको कार्टुन्ज क्रूको यात्रा कसरी तय भयो र अहिले कुन अवस्थामा उनले आफ्नो जीवनयात्रा अगाडि बढाइरहेका छन् भन्ने विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, युवाहरूको नृत्य समूह कार्टुन्ज क्रूको नाम नसुन्ने र उनीहरूको भिडियो नहेर्ने सायद कोही होला। लोकशैलीको गीतमा आकर्षक भिडियो बनाउन माहिर क्रू समूहले करोडौँ नेपालीहरूको मनमा बस्ने सफलता पाएको छ। अहिले उनीहरूका दर्शकले कहिले कार्टुन क्रूको नयाँ भिडियो आउला भनेर पर्खेर बस्नुपर्ने अवस्था रहेको छ। दर्शकवृन्द, कार्टुन क्रूको अहिलेको सफलतामा यसको विगत पनि निकै चर्चायोग्य रहेको छ। त्यो विगत के छ भन्ने विषयमा तपाईहरूमाझ हामी यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यसको जन्म कसरी भयो होला भन्ने जिज्ञासा पनि धेरैको मनमा हुन सक्छ। कीर्तिपुरमा बस्ने केही युवा मिलेर नृत्य समूह सुरु गरेका थिए बोयज अफ कीर्तिपुर नामबाट। केही वर्षपछि यसका सदस्य अन्यन्त्र गए। संस्थापक मध्येका सरोज अधिकारीको पहलमा सन् 2010मा सुरु भएको थियो कार्टुन्ज क्रू। टेलिभिजनमा कार्टुन हेर्दा जति रमाइलो हुन्छ त्यति अनुभूति सबैले गरून् भन्ने उद्देश्यले समूहको नाम कार्टुन्ज क्रू राखिएको कार्टुन क्रूका कन्सेप्ट मेकर सरोज अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईहरूमाझ हामीले नामाकरण कसरी भएको थियो भन्ने विषय प्रस्तुत गरिसकेका छौँ। उसो त कार्टुन क्रू जन्माउने कन्सेप्ट मेकर सरोजको नृत्य जीवनको सङ्घर्ष चाहिँ कस्तो थियो होला भन्ने जिज्ञासा सबैमा रहन सक्छ। यो पनि उनका शुभचिन्तकले रुचिका साथ खोज्ने भएको हुनाले तपाईहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। क्रूका लिडर सरोज अधिकारी अहिले सबैको प्रिय बन्नुमा उनको ठुलो सङ्घर्ष र लगानी समेत रहेको छ। उनले ठुलो मेहनतले अहिलेको सफलता हात पारेका छन् भन्ने आफ्ना सदस्यहरूको पहिचानलाई समेत सङ्गीत जगतमा स्थापित गराउने ठुलो पहल गरिरहेका छन्। आखिर कस्तो छ सरोज अधिकारीको वास्तविक जीवन सङ्घर्ष? तपाईहरूमा आज हामी यो विशेष जानकारी यो विशेष भिडियो रिपोर्टमा प्रस्तुत गरिरहेका छौँ। सरोज अधिकारीको वास्तविक थाईघर महोत्तरीको बर्दिवास भए पनि सानैदेखि सरोज कीर्तिपुरको पाँगामा हुर्किएका थिए। विद्यालयका हरेक कार्यक्रममा उनलाई नाच्न लगाइन्थ्यो, त्यसैले उनलाई स्कुल लाइफ सेलिब्रेटीकै रूपमा लिने गरेको उनका साथीहरूले बताउने गरेका छन्। नृत्यलाई निरन्तरता दिएका कारण पढाइ पुरा हुन नसकेकोमा भने उनलाई अझै पनि दुःख लाग्ने गरेको छ। तर अझै उमेर बाँकी रहेकोले पढ्ने रहर अझै पनि रहेको उनी बताउँदै आइरहेका छन्। मन खोलेर नाच्दा दामी देखिन्छ भन्ने उनलाई लाग्छ। जीवनभर यही क्रूमा आबद्ध भएर यसलाई नेपाली साङ्गीतिक क्षेत्रमा एक इतिहास बनाउने उनको सोच रहेको छ। दर्शकवृन्द, आफूले वास्तविक जीवनमा पुरा गर्न नसकेका केही भिडियोमा पात्र मार्फत देखाउने गर्छन् क्रूका मेम्बरहरूले। कुनै पनि भिडियोको कन्सेप्ट डिरेक्सन सरोजले गरे पनि कोरियोग्राफी सबैले मिलेर गर्दै आइरहेका छन्। लोकशैलीको नेपालीपन झल्कने गीतमा भिडियो गर्न रुचाउने उनीहरू आफूहरूले गर्ने कुनै पनि नयाँ गीतमा पहिलेको भन्दा अझै राम्रो प्रस्तुति दिने प्रयत्न गरिरहेका छन्। पैसाका लागि आफूहरूले काम नगरेकोले सुरुमा पैसा नहुँदा सबैले रकम उठाएरै भिडियो बनाएको उनीहरूले जानकारी दिएका छन्। अहिले परिवार, साथीभाइ र प्रशंसकको साथ पाएकोमा क्रूका सदस्य निकै दङ्ग देखिन्छन्। दर्शकवृन्द, कसैको गीतमा नाच्दा उनीहरूले 1 देखि 1.5 लाख रुपियाँसम्म पारिश्रमिक लिन थालेका छन्, तर सबैलाई बाँड्दा त्यो रकम नगन्य हुने सरोज बताउँछन्। समूहमा आसमा लाक्पा, राम लगायतकाले राम्रो गाउन पनि सक्छन्, त्यसैले अबका दिनमा आफ्नै समूहले गीत निकालेर त्यसमै भिडियो बनाएपछि टिक्न सजिलो हुने उनीहरूको विश्वास रहेको छ। दर्शकवृन्द, कभर सङ गरेर पनि धेरै चर्चा कमाए पनि प्रतिलिपि अधिकारका कुराले गर्दा आफूहरूले डाइरेक्ट भिडियो गर्न थालेको सरोज अधिकारीले जानकारी दिएका छन्। आफ्नै खेतमा हलो नजोती फल खान पाइन्न भन्ने निष्कर्षमा वास्तविक रूपमा यो समूह पुगेको छ। यो विशेष जानकारी तपाईहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, खासमा सरोज अधिकारीको वास्तविक जीवन कथा के थियो भन्ने विषयमा तपाईहरूमाझ हामीले यो विशेष भिडियो रिपोर्टमा विशेष जानकारी प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, अब लागौँ आसमा विश्वकर्माको विषयमा केही जानकारी दिनतर्फ। आसमा विश्वकर्मा नेपालको एकमात्र बी गर्लिङ गर्ने युवती हुन्। उनले छोटो समयमै दर्शकहरूको मन जित्न सफल भएकी छिन्। कार्टुन्ज क्रु मेम्बर आसमाका हरेक भिडियोहरू दर्शकले खोजी खोजी हेर्ने गरेका छन्। सुन्दर डान्सर र सुन्दर मुहारका कारण चम्किएकी आसमा अहिलेसम्मको आफ्नो यात्राबारे के भन्छन् भन्ने विषयमा समाचार सामग्रीहरू प्रकाशित भएका छन् र त्यसकै आधारमा यो विशेष भिडियो रिपोर्टमा विशेष जानकारी तपाईहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, कस्तो चल्दैछ आसमाको जीवनयात्रा भन्ने विषयमा आसमाले यस प्रश्नको उत्तर दिएकी छिन्। डान्स गर्न पाइरहेकी छु, रमाइलो छ, मेरो क्रू नै मेरो खुसीको स्रोत हो। उनलाई अर्को प्रश्न सोधिएको छ, जीवनलाई रमाइलो बनाउन के चाहिन्छ? आसमा जवाफ दिन्छन्, आफूले सोचेको र चाहेको कुरा गर्न पाइयो भने जीवन यसै रमाइलो हुन्छ। म डान्स, मेरो टिम र परिवारसँग असाध्यै रमाउँछु। दर्शकवृन्द, तपाईँको सबैभन्दा नजिकको व्यक्ति को भनेर उनलाई सोधिएको छ। उनी भन्छन्, व्यक्तिभन्दा पनि कार्टुन्ज क्रु र मेरो परिवार सबैभन्दा नजिकको हो। आफूसँग भएको अमूल्य चिज के छ भनेर उनलाई सोद्धा उनको जवाब छ, कार्टुन्ज क्रुका टिम लिडर सरोज अधिकारी र मेरो युनिटी तथा केमिस्ट्री अनि मसँग भएको कडा मेहनत गर्न सक्ने खुबी र मेरो प्यासन। उनले निकै डिप्लोमेटिक तरिकाले जवाफ दिएकी छिन्। दर्शकवृन्द, तपाईँ जस्ता युवा के चाहन्छन् भन्दै उनलाई प्रश्न सोधिएको छ। उनी भन्छन्, प्लेटफर्म चाहन्छन्, प्रगतिका लागि पारिवारिक विश्वास एवं सहयोग चाहन्छन्। टिमका सबै केटाहरू मात्रै छन्, एक्ली केटी हुँदा केही अप्ठ्यारो हुन्छ कि भन्ने प्रश्नमा उनको जवाफ छ, म नेपालकै पहिलो बी गर्लिङ गर्ने केटी हुँ। सुरुमा कार्टुन क्रुमा आउँदा केही असहज लागेको थियो, किनभने म एक्ली केटी थिएँ, तर क्रमशः टिम लिडर सरोज अधिकारीको नेतृत्व क्षमताले अत्यन्तै सहज बनाउँदै लग्यो। अहिले त अझ सहयोग मिलेको छ, एकदमै रमाइलो भइरहेको छ। अहिलेसम्म यहाँ म एक्लै छु, कोही अरू युवती पनि थपिन सक्छन्। उनलाई अर्को प्रश्न सोधिएको छ, प्रेम के हो? तपाईँ पनि प्रेममा हुनुहुन्छ? आसमाको जवाब छ, विश्वास, सहयोग र समझदारी प्रेम हो। मेरो प्रेम परिवार, कार्टुन क्रुज र मलाई माया गर्ने दर्शकहरूसँग छ। उनलाई अर्को प्रश्न छ, तपाईसँग कहिल्यै नछुट्ने चिज? उनी भन्छन्, मोबाइल, लिपस्टिक र कम्प्याक्ट पाउडर। उनलाई अन्तिममा एउटा जिज्ञासा राखिएको छ, जीवनको अविस्मरणीय क्षण। आसमा भन्छन्, कार्टुन क्रुमा सहभागी हुन आउँदाको क्षण। पहिले म छुट्टै बी गर्लिङ प्र्याक्टिस गर्थेँ, कार्टुन्ज क्रु छुट्टै। कार्टुन्ज क्रुमा टिम लिडर सरोज अधिकारीको हौसला र प्रेरणाले म यहाँसम्म आइपुगेकी छु। उनले यसरी आफ्नो बारेमा विभिन्न सञ्चार माध्यमहरूमा बताएकी छिन् र त्यसकै आधारमा समाचार सामग्रीहरू सार्वजनिक भइरहेका छन्। सार्वजनिक भएका समाचार सामग्रीको आधारमा यो विशेष भिडियो रिपोर्टमा विशेष जानकारी तपाईहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। विशेष गरी अहिले नेपाली युवाको ढुकढुकीमा बस्न सफल भएका सरोज अधिकारी र आसमा विश्वकर्माको विषयमा यो विशेष जानकारी तपाईहरूमाझ हामीले आजको विशेष भिडियो रिपोर्टमा प्रस्तुत गरेका छौँ। वास्तवमा तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो र आसमा र सरोजको विषयमा तपाईको के धारणा छ, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।